यहाँ अध्यक्ष लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्बन्धित वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ। यस सन्दर्भमा म बजेटसँग जोडिएको एउटा जिज्ञासा त छैन, तर हामी आम नागरिकसँग जोडिएको एउटा जिज्ञासा छ। जस्तै यो गौरिगंज गाउँपालिकामा कार्यपालिकाको बैठक बसिन्छ, यो पक्कै पनि अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्यहरूको पुर्ख्यौली सम्पत्ति बाँडफाँड गर्ने बैठक पक्कै होइन, जनतासँग सम्बन्धित बैठक हो भने अहिलेसम्म गाउँपालिकाको वेबसाइट छ, कुनै पनि बैठकको निर्णय किन सार्वजनिक गरिँदैन? अरूतिर त लाइभ नै हुन्छ त कार्यपालिका बैठक, हामीलाई कार्यपालिका बैठकको निर्णय सार्वजनिक गर्न के को आपत्ति भइरहेको छ?
ज्यूहरूलाई एकदम स्वागत गर्न चाहन्छु यस सार्वजनिक कार्यक्रममा। विशेष गरिकन अब यो कार्यपालिकाको बैठक अब हामीले सार्वजनिक गर्नको लागि कुनै आपत्तिको विषय पनि रहेन र यसमा हामी अध्यक्ष र उपाध्यक्ष लगायत कार्यपालिका वार्ड अध्यक्ष जुन कार्यपालिका सदस्यहरू जो आम रूपमा चाहिँ बैठक बस्ने कुराहरू हुन्छ, त्यसमा बैठक बसेपछि त्यो सार्वजनिक अब जस्तै हाम्रो प्रवक्ता मार्फत र वेबसाइटमा पनि सायद अब सञ्चार मार्फत पनि गएकै भन्ने मैले चाहिँ बुझिएको छु। अब यसमा चाहिँ कुनै आपत्तिको विषय यो गहन विषय पनि होइन।
तपाईँको प्रवक्तालाई राति फोन गर्दा मैले सल्लाह गरेर जवाब दिनुपर्छ भन्ने कहिलेकाहीँ जवाब आउँछ। यस्तो अवस्थामा मोठगाउँ भएको मान्छेले प्रवक्तासम्म पहुँच पुर्याउन सक्छ कि सक्दैन? अहिले सञ्चारको युगमा प्रवक्ताले नै सम्पर्क गरिराख्नुपर्छ र हामीले वेबसाइट छ गाउँपालिकाको, अरू गाउँपालिकाले वेबसाइटमा निर्णयहरू राखेका छन्, हामी गौरिगंज गाउँपालिकाले यसो किन गर्दैनौँ?
अब यसमा चाहिँ किनभने तपाईँहरूलाई पत्रकारज्यूहरूलाई एकदम बहुत बहुत धन्यवाद यो सुझावको रूपमा, किनभने हामी भर्खरै निर्वाचित भएर आउँदै गर्दा यो सल्लाह सुझाव समयमा आएकोले गर्दा तपाईँहरूलाई एकदम बहुत धन्यवाद छ। अबको उसमा चाहिँ हाम्रो गाउँपालिकाबाट नै सञ्चारको माध्यम छ, त्यसलाई हामी सार्वजनिक अबको आगामी दिनमा चाहिँ गर्न चाहिँ हामी तयार छौँ, त्यसमा कुनै आपत्ति नै छैन।
अब मेरो एउटा जिज्ञासा अब अध्यक्षज्यूले नै दिनुहुन्छ होला। अब यो के छ भने बजेट हामीले हेर्दाखेरि विगतका वर्षहरू र अहिलेको बजेट हेर्दाखेरि पालिका यो गाउँ गाउँमा सिंहदरबार हामी जुन भन्छौँ नि, गाउँ गाउँमा पुग्ने वडा वडासम्मलाई प्राथमिकता दिने भन्ने विषयमा चाहिँ खुम्च्याउँदै ल्याइएको हो कि वडाको सिलिङ बजेट चाहिँ घटेको जस्तो देखिन्छ होइन? अब झन् पो शक्ति पुर्याउनु पर्ने वडालाई झन् जनताका बिचमा छेउमा रहने वडाहरू बिचमा लानुपर्ने, तर बजेट चाहिँ हामीले हेर्दा पोहोरभन्दा भनौँ न खस्किएको जस्तो देखिन्छ। यो के कारण पर्यो? वडाबाट पालिकाले नै केन्द्रित गर्नुपर्ने कारण चाहिँ के पर्यो बजेट? यो सन्दर्भमा चाहिँ मेरो जिज्ञासा रह्यो।
एकदम त्यसको लागि पनि एकदम धन्यवाद छ, किनभने यो हाम्रो विशेष गरिकन वडाको सिलिङमा घटेको, किनभने यो आर्थिक स्थिति के अरे हाम्रो चाहिँ जुन 79 र 80को बजेटमा अब हामी त भर्खर आएको, भर्खरै धेरै पनि भएको छैन अध्यक्ष र उपाध्यक्ष हामी, किनभने महिलाको नेतृत्व गर्दै गर्दा एउटा कार्यपालिका जुन टिम छ त्यसमा चाहिँ एउटा सरसल्लाह गरेर अब एउटा गाउँपालिका परिवार हामी कर्मचारी लगायत सबै एउटा सामूहिक उसमा चाहिँ विशेष गरिकन हाम्रो आर्थिक स्थितिको अवस्थालाई मध्यनजर गर्दै बजेटिङ उसमा चाहिँ हाम्रो एउटा सहमति र सहकार्यकै आधारमा जुन वडा सिलिङदेखि अहिलेको उसमा हाम्रो त लोकतान्त्रिक पद्धतिबाटै किनभने छलफलकै माध्यमबाट सबै बजेटहरू सार्वजनिक भएको छ। त्यसमा खुम्च्याएर आयो अथवा त्यसमा रहेको बजेटलाई हामी चाहिँ व्यवस्थित गरेर हामी वडाको कुनामा आएको आवाजलाई सम्बोधन गर्दै हामीले बजेट चाहिँ बाँडफाँड गरेका छौँ। त्यसमा कुनै आपत्तिको चाहिँ रहेन छैन, त्यस्तो छैन।
वडा अध्यक्षज्यूहरूको गुनासो केही पनि रहेन।
अलिकति भनिदिनु भयो। म अझै युवराज सरलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि नि, जस्तै अब सरले यसपालि जस्तै वडाको सिलिङ बजेट घट्यो भन्नुभयो, त्यसमा चाहिँ के कारणले पनि यसपालि वडाको सिलिङ घट्यो भन्दाखेरि चाहिँ यहाँभन्दा अगाडि हाम्रो गाउँपालिकाको हरेक आर्थिक वर्षको बजेट चाहिँ घाटा बजेट बनिन्थ्यो। जस्तै गत वर्ष मात्रै हाम्रो 1 करोड 49 लाखको घाटा थियो, 77-78मा त झन्डै 3 करोडको हाम्रो घाटा बजेट थियो। तर यसपालि हामीले घाटा बजेट जिरो गरेका छौँ, हाम्रो कुनै पनि घाटा बजेट छैन, जति आम्दानी छ त्यतिकै हामीले बजेट बनाएका छौँ। अब त्यो घाटालाई पूर्ति गर्नको लागि त कुनै न कुनै शीर्षक घटाउनु पर्ने हुन्छ। त्यो घटाउँदा चाहिँ कहाँ घटाउने भन्दा यसपालि वडामै घटाउँ भन्ने एउटा सबैको सल्लाह अनुसार चाहिँ त्यो हिसाबले गर्दाखेरि यसपालि जस्तै सरले त्यहाँ अन्तिम पानामा हेर्नुभयो भने बजेट न्यून अथवा प्लस माइनस छ, प्लस माइनसमा हाम्रो यसपालि प्लस पनि छैन माइनस पनि छैन। अब अरू वर्ष भनेको चाहिँ हाम्रो 1 करोड 49 लाख, त्यहाँ 77-78मा 3 करोड 61 लाख 880, अनि गत वर्ष भनेको हाम्रो 1 करोड 49 लाख के अरे चाहिँ 630 रुपियाँ, 75,630 रुपियाँ। तर यसपालि भनेको हाम्रो बजेट जिरो छ, हाम्रो घाटा बजेट छैन यसपालि। यो कुरा म यहाँ स्पष्ट बनाउन चाहन्छु।
व्यवस्थापनको लागि 15 लाख छुट्याउनु भएको छ होइन यहाँ चाहिँ बजेटमा। त्यसपछि फेरि यहाँ चाहिँ के छ भने न्यायिक दस्तुर भनेको 1 लाख भनेको यो अलिकता स्पष्ट पारिदिनुहुन्छ कि यो के हो? मतलब दस्तुर भनेको त्यहाँ न्याय माग्न जाँदाखेरि त्योबाट लिने दस्तुर हो कि या के हो होइन? र फेरि व्यवस्थापनको लागि 15 लाख छुट्याउनु भएको छ, यसबारे चाहिँ अलिक स्पष्ट पारिदिनु होला।
होइन, अब यो म चाहिँ यो सकिहाल्छु, किन होइन यो चाहिँ सकिहाल्छु, फेरि पनि क्वेसन गर्नु होला होइन।
र दोस्रो अब म फरक पऱ्यो यसमा, यो फेरि म छ। हजुर हजुर हजुर
अब यो चाहिँ जुन न्यायको लागि 15 लाख रुपियाँ जुन बजेट छुट्याएको छ, यो चाहिँ हाम्रो किनभने न्याय अब यो हाम्रो गौरिगंज गाउँपालिकाको एउटा सिंहदरबार भन्ने जुन एउटा जुन छ गाउँ गाउँमा के अरे आच्छा के अरे इच्छा र अपेक्षा पनि जनताले जुन गरेको छ, त्यसको लागि न्यायको लागि व्यवस्थापन गर्नको लागि त्यो बजेट छुट्याएको हो। अब किनभने न्यायिक समितिले जस्तै न्याय माग्न आउँदाखेरि उहाँहरूलाई व्यवस्थापन एउटा सुरक्षित आवास महसुस गर्ने गरी अब त्यसलाई व्यवस्थापन कार्यतिर अबको कार्यान्वयनमा चाहिँ लाग्नेछ। र यसमा चाहिँ जस्तै दस्तुर त्यो भवन निर्माण लगायत अब त्यसको व्यवस्थापन चाहिँ सबै कुराहरू आइहाल्यो।
त्यसमा भवन निर्माणहरू पनि पर्छ, त्यसमा भवन निर्माणका कुरा छन्, विभिन्न कुरा छन् नि। त्यो उहाँहरूले आउने दस्तुर भन्दा पनि विभिन्न शीर्षकमा क्लियरली नै छुट्याइदिएको छ त। अर्को दस्तुर भनेको चाहिँ उहाँहरूले निवेदन लिएर आउँदा पहिले अघिल्लो साल 300 थियो नि, यसपालि हामीले घटाएर 200 बनाइदिएको छ। त्यो कुरा स्पष्ट छ।
हजुर हजुर। त्यसरी नै जस्तै मानव सेवा आश्रम विराटनगर कार्यक्रमको लागि 1 लाख छुट्याउनु भएको छ होइन। खास गरी हामीले चाहिँ अब बजेटले अब अन्य पालिकामा रहेका भवन अथवा सङ्घ संस्थालाई दिने त होइन, यद्यपि हाम्रो यसपालिको बजेट गौरिगंज गाउँपालिकाको बजेट हेर्दाखेरि धेरै न्यून आएको छ अन्य बजेटको हकमा चाहिँ। र यसरी हाम्रो गौरिगंज गाउँपालिकाको बजेट अन्यत्र ठाउँमा यसरी जाँदै गर्दाखेरि यहाँका सङ्घ संस्थाहरूको त तपाईँको प्रति चाहिँ उदासीनता देखियो नि त यसबाट, यसमा के भन्नुहुन्छ अध्यक्ष?
होइन, यसमा चाहिँ किनभने हाम्रो यहाँको स्थानीय जति के अरे सङ्घ संस्थाहरू छन् त्यसको लागि हामीले एउटा डिपोजिट रकममा चाहिँ हामीले त्यो चाहिँ राखेका छौँ। किनभने हामी बाहिरको जस्तै मानव सेवा के अरे मनोसामयिक विषयवस्तुमा जुन छुट्याएको छ त्यसमा चाहिँ के हो भने जस्तै हाम्रो त्यो संस्था चाहिँ विराटनगरमा हुँदै गर्दा पनि जस्तै गौरिगंज गाउँपालिकाभरिमा त्यस्तो समस्याहरू पनि कति बेला आउँछन् भने त्यो उद्धार गर्नको लागि त्यो संस्थाले पहिलेदेखि नै सहयोग गर्दै आएको अवस्था चाहिँ बुझेको हो।
म क्लियर बनाउँछु।
तर त्यो अवस्था 1 लाख रुपियाँ त यो थोरै भयो मलाई जहाँसम्म महसुस भएको, किनभने हाम्रो बजेटिङ उसमा थोरै भएकोले गर्दाखेरि अहिले चाहिँ सुरुवात उसमा चाहिँ हामीले थोरै छुट्यायौँ। तर यो चाहिँ जस्तै मनस्थिति एउटा मानसिक त्यस्तो समस्या भएका अब गौरिगंज गाउँपालिका त्यस्तो समस्याहरू देखिएका व्यक्तिहरूलाई एउटा उद्धार गर्नको लागि त्यो संस्थाले चाहिँ कामहरू गर्दै आएकोले गर्दाखेरि र त्यो पक्षमा चाहिँ काम गरेर पनि सुधार पक्ष आएको देखिएकोले गर्दा त्यो संस्थालाई चाहिँ हामीले 1 लाख रुपियाँ बजेट चाहिँ छुट्याएका छौँ। त्यसमा चाहिँ एउटा सहकार्य र सल्लाह सुझावले नै एउटा राम्रो पक्ष भनेर त्यसमा चाहिँ हामीले सहयोग गरेका छौँ। तर स्थानीयको विषयवस्तुलाई त्यसमा कुनै आपत्तिको विषय छैन। स्थानीय जति हाम्रो सङ्घ संस्थाहरू छन् त्यसलाई हामी सम्बोधन गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो यो गौरिगंज गाउँपालिकाको एउटा परिवारभित्र एउटा कार्यपालिका लगायत एउटा यहाँका कर्मचारी सबैको एउटा सहमतिले नै अगाडि बढ्छ। यो कुरा चाहिँ स्पष्ट म पार्न चाहन्छु।
अन्तमा मेरो एउटा अर्को जिज्ञासा छ। अन्तमा हुन त साथीहरू अघि उठाइसक्नु भएको छ, खास गरेर यसभन्दा अघिका सरकार स्थानीय सरकारहरूले चाहिँ अब कार्यपालिकाको बैठकको तपाईँको बैठकका तपाईँको निर्णयहरू होइन सार्वजनिक गर्ने क्रममा चाहिँ अथवा गर्ने उसमा चाहिँ धेरै कन्जुस्याइ गर्नुभएको हामीले अनुभव बटुलेका छौँ। यद्यपि यसपालिको अबको नयाँ हाम्रो 5 वर्षको यो सरकार स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदिनु हुन मेरो अनुरोध, चाहे वेबसाइट मार्फत होस् या बैठकको निर्णयपछि पश्चातपछि या प्रवक्ता यहाँ तोक्नु भएको छ उहाँबाट पनि आएदेखि त्यसमा पनि आपत्ति रहेन, या वेबसाइटमा पनि अपडेट चाहिँ गराउनु भएदेखि चाहिँ हामी आभारी भनौँ या के भनौँ, यो चाहिँ हाम्रो एकदम बाध्यता, हामीले चाहिँ यो भन्न बाध्यता भएका छौँ, बाध्यता छौँ। त्यस कारणले यो सुझावको रूपमा लिनु होला र यो प्रत्येक बैठकको जति पनि बैठकको हुन्छ त्यो कुराहरूलाई चाहिँ वेबसाइट मार्फत भए पनि हुन्छ, त्यो फरक पर्दैन हामीलाई। त्यति गर्नलाई म अनुरोध गर्दै आफ्नो कुरा
ठिक छ, पत्रकारज्यूलाई एकदम धन्यवाद छ।
सबैभन्दा उपयुक्त नै वेबसाइट मार्फत हो, प्रवक्तासम्म सबैको पहुँच पुग्दैन।
म चाहिँ
किन?
ठिक छ, तपाईँहरूको सल्लाह सुझावलाई म एकदम स्वागत गर्न चाहन्छु, किनभने तपाईँहरूको यो सल्लाह सुझाव अब हाम्रो त अध्यक्ष र उपाध्यक्ष आउँदै गर्दाखेरि पहिलेको के थियो त्यसमा चाहिँ हामीले किनभने खोजी गर्नुभन्दा अब चाहिँ हामी के गर्ने भन्ने हाम्रो अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूको एउटा चाहिँ नयाँ सिस्टम बसाएर जाउँ भन्ने हाम्रो मान्यता हो। त्यसलाई चाहिँ तपाईँहरूको यो सल्लाह सुझावलाई अझ पनि हामीलाई बल पुर्याउँछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र यसलाई चाहिँ अबको आगामी दिनमा किनभने यो कहाँ कहाँ हाम्रो सुधार्नुपर्ने पक्षहरू छ त्यसलाई सुधारेर अगाडि बढ्नेछौँ र तपाईँहरूको साथ सहयोग र एकदम हामीले धेरै अपेक्षा पनि गरेका छौँ।
अब हामीलाई के हुन्छ सञ्चार माध्यमलाई भने सञ्चार माध्यमप्रतिको दृष्टिकोण अलिक फरक पनि हुनसक्छ कि।
राम्रा राम्रा कुरा मात्रै आउन्, नराम्रा चाहिँ उनीहरूले लुकाइदिउन् भन्ने खालको अपेक्षा पनि हुन्छ। हाम्रो धर्म के हुन्छ भने काहीँ कतै कमजोरी भयो भने ती विषय पनि औँल्याउनुपर्छ है भन्ने चाहिँ हाम्रो धर्मभित्र पर्छ। र त्यसलाई चाहिँ के भने कमजोरी औँल्याएका बेला पनि त्यसलाई चाहिँ एउटा बोक्नु भएन मनमा, पालिकाले कसैले हाम्रो चाहिँ यसरी औँल्याइदिएको थियो है भन्ने हिसाबले। अर्को कुरा तपाईँको राम्रै कुरा हुँदा पनि कम्तीमा हामीलाई जानकारी भयो, म्यासेज भयो, त्यति मात्रै भयो भने नि कम्तीमा गौरीगञ्जसँग सरोकार राखेर सञ्चारकर्म गर्ने हामीहरूले चाहिँ ती विषयहरू राम्रा कुराहरू पनि उठान गर्न पाऊँ। यहाँ चाहिँ राम्रै कुरा भएका पनि हामीले जानकारी चाहिँ प्राप्त गर्दैनौँ। त्यो समस्या चाहिँ ठुलो समस्या हो। राम्रा पनि हुन्छन्, अब काहीँ कतै कमजोरी भयो भने त्यो समयमा ती पनि उठान होलान्। कम्तीमा राम्रा कुराहरू भएका बेला उदाहरणीय कुरा देशभरि नै उदाहरणीय हुने खालका अथवा त्यस्ता भयो भने अस्ति शिक्षाको सन्दर्भमा गौरीगञ्ज गाउँपालिकाले पहिलोचोटि गरेको थियो नि यो 12 कक्षासम्म निःशुल्क गर्ने भन्ने, यस्ता राम्रा कुराहरू हुँदाखेरि पनि जानकारी होस्। अब नराम्रा कुरा भनौँ कमी कमजोरी भयो भने त हामी त्यति जानकारी होला भन्ने अपेक्षा पनि गर्दैनौँ होइन। त्यो चाहिँ हामीले खोज्ने कुरा हो, त्यो चाहिँ हामी अपेक्षा गरेका छौँ कम्तीमा।
होइन, त्यसको लागि त धन्यवाद छ, किनभने हामी एउटा प्रदेश नम्बर 1 भरिमा एउटा महिला अध्यक्ष र उपाध्यक्ष आउँदै गर्दा तपाईँहरूको एकदम ठुलो एउटा जिम्मेवारी वहन गर्नुपर्ने तपाईँहरूको एउटा जिम्मेवारी दायित्वमा पर्छ। र यसमा सल्लाह सुझाव आउँदै गर्दाखेरि तपाईँहरूलाई पनि हाम्रो चाहिँ आग्रह के हो भने गौरिगञ्ज गाउँपालिकाभरिको तपाईँहरूले उठाएका विषयवस्तुहरूलाई यदि सुधार्ने पक्ष कुराहरूलाई सुझावको रूपमा आइदियो भने त्यो सुधार्ने मौका पायौँ भने हामी पनि सुध्रिन्छौँ र गौरिगञ्ज गाउँपालिकाभरिका सम्पूर्ण एउटा राम्रो पक्षहरू पनि त्यो सन्देश जान्छ। र जुन राम्रो कुराहरू पनि आउँछ, जुन त्यो राम्रो कुराहरूलाई पनि तपाईँहरूले उत्थान गरिदिनु भयो भने त्यसमा धन्यवादको पात्र हामी सबै हुनेछौँ। त्यसले गर्दा हाम्रो पनि एउटा आग्रह अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्णको यही हो कि मिडियाकर्मी साथीहरूले एउटा पोजिटिभलाई पनि लिइदिनु होला र अर्को जुन सुधार्नुपर्ने कुराहरू जुन हुन्छ हामीलाई सुझावको रूपमा दिनुभयो भने हामी सुध्रिने अवसर पनि पाउँछौँ। त्यसको लागि एकदम धन्यवाद।